कहाँ कमी भयो, कहाँ के भयो भन्ने कुरा हामीलाई पनि चाहिँ अब भनौँ नयाँ ढङ्गले अगाडि बढ्नका लागि यी निकै राम्रा चाहिँ आधारहरू तयार भएका छन्। त्यो आधारहरू जस्तो पालिकादेखि नै चाहिँ आफ्नो अभियानको चाहिँ यो प्रतिवेदन तयार पार्ने क्रम भइरहेको छ पालिका स्तरमा, त्यसै गरी जिल्ला समन्वय समितिको स्तरमा, त्यसै गरी निर्वाचन क्षेत्र स्तरमा र प्रदेश स्तरमा पनि अहिले प्रतिवेदन तयार भइरहेको छ र अब त्यो केन्द्रमा आउँछन् ती प्रतिवेदनहरू। ती समग्र घटनाको कुरा गर्दाखेरि त्यसकारण यसलाई चाहिँ उहाँको सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीको अध्यक्षको चाहिँ अभिव्यक्तिको आशय के छ भने यसलाई चाहिँ गम्भीरतापूर्वक छानबिन पनि गर्नुपर्छ। यो विषयमा सबैले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ र अब लागेका कुराहरू चाहिँ आयोगलाई पनि हामीले सुझाव पनि दिन सक्छौँ, सबैतिर सुझाव दिन सक्छौँ। यो त्यति स्वाभाविक चाहिँ छैन, अलि रहस्य रहस्य जस्तो, अलि चाहिँ उत्तेजना बढी फैलिने जस्तो। त्यहाँ समग्र कुरा त आउन बाँकी नै छ, तर पनि चाहिँ अलिकति प्राथमिक अध्ययनबाट नै के देखिन्छ भने त्यो चाहिँ त्यति स्वाभाविक जस्तो देखिँदैन। गुनासोहरू आएको छ होइन, हामीले पनि सुनेका छौँ, कार्यकर्ताबाट पनि गुनासो आएको छ, जनताबाट पनि गुनासो आएको छ भनेर भन्नुभएको छ। अब हामीले गुनासो सुनेका छौँ। मलाई त के लाग्छ त भन्दाखेरि हामीले चाहिँ स्पष्ट निर्देशन दिएको यो अभियानमा के भने आफ्ना कुरा भन्ने होइन, जनताका कुरा चाहिँ बढी सुन्ने, जनताका दुःख पीर मर्कामा चाहिँ एकाकार हुने र जनताको मन जित्ने, ओठे भक्ति होइन, जनताका मन जित्ने कुरा गर्नुपर्छ भन्ने छ। गुनासाहरू निकै आएका छन्। यो चाहिँ अहिलेको राष्ट्रिय सभाको निर्वाचनमा हामी गठबन्धनबाटै भाग लिन्छौँ र गठबन्धनको निर्णय अनुसार नै हुन्छ। त्यस पछि मात्रै अब हाम्रो मोटामोटी समझदारी चाहिँ के भएको छ भने अलिकति अब हाम्रो पार्टीमा त धेरै चाहिँ घाइते अपाङ्गहरू अनि त्यसपछि अहिलेसम्म चाहिँ अवसर नपाएकाहरू, पहुँच र प्रभावमा नभएकाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर प्रारम्भिक कुराकानी चाहिँ भएको छ। सायद अब दिन पनि आउँदैछ, हाम्रो त्यस विषयमा छलफल होला। अहिले चाहिँ प्रारम्भिक मात्रै कुराकानी भएको छ।